कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, केही दिन अगाडि एकाएक एउटा नन पेपर जुन कसैको पनि होइन भनेर भनिएको छ, नन पेपर एउटा सार्वजनिक भइसकेपछि नेपालको राजनीतिले एउटा तरङ्गित सृजना गरेको छ, तरङ्ग सृजना गरेको छ। विशेष गरी अङ्गीकृत नागरिकलाई नेपालको उच्च पदमा राख्ने कि नराख्ने, यो विषयले अहिले नेपालको राजनीति तातेको छ। सँगसँगै संविधान संशोधनका लागि सरकारले गृह कार्य गरेको छ, तर विपक्षी दल नेकपा एमाले भने यसमा मानेको छैन। र सँगसँगै मधेसी मोर्चा सङ्घीय गठबन्धन जति पनि तराई मधेस केन्द्रित दलहरू छन्, उनीहरू भित्रै पनि यो नागरिकताको विषयलाई लिएर विवाद पनि देखिएको छ। अब यसको समाधान कसरी हुन्छ? के संविधान संशोधन गर्नै पर्ने हो त? आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ संविधानविद अधिवक्ता भिमार्जुन अाचार्य। स्वागत छ।
धन्यवाद।
अनि यो पछिल्लो सरकारको कदम संविधान संशोधनलाई लिएर कसरी हेर्नु भएको छ? गर्नै पर्ने हो संविधान संशोधन?
होइन, यो मलाई लाग्छ यो त्यति अहिले यो ठिक होइन, किनभने संविधान संशोधन दुई तिनवटा उद्देश्यको लागि गरिन्छ। एउटा भइरहेको प्रावधानमा अझै बढी इम्प्रुभमेन्ट गराउनु पर्यो कि रिफर्म गर्नु पर्यो भने संविधान संशोधन गरिन्छ।
त्यसलाई राम्रो गराउनु पर्यो भने
अब कहिलेकाहीँ संविधान जारी गर्दाखेरि त्यसको मस्यौदामा केही डिफेक्ट पनि हुन्छ, अनि त्यो कमी कमजोरीलाई करेक्सन गर्नुको लागि पनि संशोधन हुन सक्छ। रिभिजनको लागि पनि संविधान संशोधन गर्न सकिन्छ भन्न हामी मान्छौँ। तर अब अहिले जुन खालको कुरा उठाइएको छ हो कि हिजो संविधान जारी गर्दाखेरि खास गरी मधेसमा उठेका सवालहरू र मधेसी जनताहरूलाई इग्नोर गरिएको भन्ने कुरा त्यो हदसम्म साँचो हो। अब त्यसलाई सम्बोधन गर्ने नाममा केही कुराहरू मिलाउन सकिन्छ भन्नेमा विवाद गर्न सकिँदैन। तर अहिले जुन ढङ्गले जुन अन्तर्वस्तुको संविधान संशोधनको कुरा सरकारले गरेको छ त्यो सर्वदा निन्दनीय छ, त्यो गलत छ र त्यो नेपाल र मधेस कसैको पनि आवश्यकतासँग चाहिँ त्यो तालमेल खाँदैन।
फोकस गरेको एउटा प्रादेशिक सीमाङ्कन, नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्वको प्रणाली, यी चारवटा कुरालाई संशोधन गर्ने भनिएको।
अब चारवटा कुरालाई जुन भन्यो, अब भाषाबाट तपाईँ सुरु गर्नुहोस्। मधेसमा बस्ने मधेसी जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूको मातृभाषाहरू अरू विभिन्न खालको छ। जस्तो तथ्याङ्कलाई यहाँले हेर्नु भने पनि हिन्दी भाषालाई नै मातृभाषा बनाउने चाहिँ सायद त्यो 1% भन्दा पनि कम भन्ने तथ्याङ्कहरू मैले पढेको थिएँ। अब मधेसको समस्या भनेको समावेशितासँग जोडिएको, पहिचानसँग जोडिएको, राज्यको शक्तिमाथि पहुँच नभएको यो कुराहरू हुन सक्ला, त्यसलाई मान्न सकिन्छ। तर अब हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाएमा अनि मधेसको समस्या सम्बोधन हुने भन्ने योभन्दा गलत तर्क चाहिँ के हुन्छ? यस्तो मुद्दा अगाडि सारिएको छ भाषाको सवालमा। अब अङ्गीकृत नागरिकको यहाँले प्रसङ्ग हेर्नु भने दुनियाँमा नागरिकता सम्बन्धी आफ्ना आफ्ना प्रावधानहरू छन्, त्यसमा कुनै दुई मत छैन। तर प्राय जम्मै देशको यहाँले हेर्नु भने नागरिकताको लागि अत्यन्त उदार व्यवस्था अवलम्बन गरेका मुलुकहरूमा पनि खास गरी राष्ट्रको महत्त्वपूर्ण पदको लागि त्यहाँको जन्मसिद्ध नागरिक, त्यहाँको वंशजको नागरिक खोजिन्छ। यसको पछाडिको दार्शनिक कारण वा मान्यता के हो त भन्दा त्यो देशको माटोसँग उसको एट्याचमेन्ट रहोस्, त्यो माटोप्रति उसको लोयल्टी रहोस् भन्ने कुराहरू हो। जस्तो अमेरिका यहाँले दृष्टान्त दिन सक्नुहुन्छ, जहाँ नागरिकताको बारेमा लिबरल व्यवस्था उनले अवलम्बन गरेको छन्। जन्मे भए व्यक्तिले नागरिकता पाउँछ त्यहाँ जन्मेको आधारमा, तर राष्ट्रपति बन्नको लागि त्यतिले पुग्दैन। अब हाम्रो त त्योभन्दा भिन्न कन्टेक्स्ट हो। हामीले नेपाल राज्य बनेदेखि नै अहिलेसम्म वंशजको नागरिकताको व्यवस्था अवलम्बन गर्यौँ। अब अहिले आएर मधेसमा मधेसी जनतालाई अधिकार दिने, मधेसी जनतालाई राज्यमा ल्याउने भन्ने कुरामा दुईमती भएन। तर अङ्गीकृत भनेको त्यो जुन विदेशी नै हो, अब त्यो विदेशी व्यक्ति महत्त्वपूर्ण पदमा नियुक्त हुनको लागि ग्राह्य हुनु पर्यो भन्ने मुद्दा, अनि यो मुद्दा पनि कहीँ नेपाल, नेपाली र मधेसीको हुन्छ र त्यसैले मलाई लाग्छ अङ्गीकृत नागरिकताको विषय पनि अत्यन्त गलत छ र यो त इमेजिन पनि गर्न सकिँदैन कि यस्तो कुराहरू सरकारले किन ल्याइरहेका छन्।
अब यहाँ तपाईँ यो भनिराख्दाखेरि नागरिक र राज्यको सम्बन्धको एउटा करारनामा जस्तो नागरिकतालाई हामी बुझ्छौँ, करारनामा नै हो भन्दाखेरि हुन्छ। तपाईँ भन्नुभयो कि अङ्गीकृत भनेको विदेशी नै हो।
बिल्कुल विदेशीले पाउने नागरिकतालाई हामी अङ्गीकृत भन्छौँ, तर सर्टेन शर्तहरू उसले पुरा गर्नुपर्छ।
त्यसो भए मधेसमा राजनीति गरेका नेताहरू, मधेसको मुद्दालाई लिएर राजनीति गरेका नेताहरू केही नेताहरूको निहित स्वार्थको लागि यो इस्यु उठाइँदैछ अथवा हामी कहिलेकाहीँ शब्द प्रयोग गर्छौँ कि रिमोट
अनि यो रिमोटको कुरा होला। यसले त मधेसको नेतालाई पनि के फाइदा गर्छ ल भन्नु न। मधेसको नेताको लागि त समस्या छैन नि त, मधेसी नेता मधेसी जनताको लागि त यो प्रावधान कहाँनिर घातक छ ल भन्नु न। राज्यको महत्त्वपूर्ण पदहरूमा बसिराख्नु भएको छ उहाँहरूलाई त, किन उहाँहरू नेपाली हो, नेपालीको लागि त्यो समस्या भएन नि। अब विदेशीको लागि उहाँहरूले राजनीति गर्नुभयो भने त यो त डरलाग्दो कुरा हो, अनि त्यसले त फेरि उहाँहरूको भोलि अहित होला नि त, यो कुरा मैले बुझिरहेको छैन। तर क्वेसन के भयो भने कि यो केवल मधेसी नेताले मात्रै उठाएको होइन कि दुर्भाग्य अहिले सिंहदरबारमा बसेका जुन पहाडी नेताहरू छन्, अरू जातिका नेताहरू छन्, उनीहरूले यो मुद्दा उठाइरहेका छन्। त्योबाट निश्चित रूपमा हामी भन्न सक्छौँ कि यी नेताहरू नेपाल र नेपालीको हितमा उहाँहरूले काम गर्नुभएको छैन, कसैको निर्देशनमा कसैको स्वार्थको लागि काम गर्नुभएको छ। नभए मलाई फेरि यहाँले क्रस गर्न सक्नुहुन्छ, अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्ति राज्यको जुनसुकै पदको लागि ग्राह्य हुनुपर्ने भन्ने मुद्दाले यो देशको चाहे मधेस भन्नुहोस्, पहाड भन्नुहोस्, हिमाल भन्नुहोस्, कुन जाति जनजाति कुन समुदायको हितसँग यो मुद्दा सरोकारित हुन्छ भन्नु ल। यो त एकदम स्पष्ट रूपमा सर्टेन प्रक्रिया वा सर्टेन कन्डिसन प्राप्त गरिसकेपछि कुनै व्यक्तिले नेपालमा अङ्गीकृत नागरिकता पाउँछ जुन ऊ विदेशी नै हो। तर अझ अहिलेको यहाँले संविधान हेर्नु हो भने त राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख लगायतको पदमा मात्रै निषेध गरेको हो, अन्य संवैधानिक निकायको पदाधिकारीहरूमा खुल्ला गरेको छ।
अन्यमा छ, खुल्ला गरेको छ।
अब जबकि त्यो चिज नै नेपालको लागि वास्तवमा आवश्यक होइन, त्यो पनि गर्न नहुने हो। अनि यतिले पनि नपुगेर यो मुलुकको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने व्यक्ति नै अङ्गीकृत नागरिक हुनु पर्यो भन्यो भने त यो खेल त डरलाग्दो छ। यो
कुरा त आयो, यो हामीले गरेको होइन, बाहिर त्यत्तिकै ल्याइयो भनिएको छ। यो नन पेपरलाई तपाईँले कसरी लिनुभएको छ यसभन्दा
हेर्नु, यो उहाँहरूको बेमानी हो, यसलाई यो टेस्ट गरेको उहाँहरूले यो जानी बुझेर होइन, सरकारसँग जोडिएका मान्छेलाई मैले भनेको हो।
उहाँहरूले भन्नाले
अहिलेको प्रधानमन्त्री प्रचण्डजी यसको लागि जिम्मेवार हुनुहुन्छ, सरकार जिम्मेवार छ, मधेसवादी नेताहरू, यो सबैको उहाँहरूको समझदारीमा यो पेपर बनाइएको हो। तर एउटा टेस्ट गरेको कि मान्छेको प्रतिक्रियाहरू कस्तो आउँछ भनेर। तर उहाँहरूले बुझ्नु पर्यो कि आज पनि यो देशमा करोडौँ मान्छेहरू यो देश चाहने नेपालीहरू छ, लाखौँ लाख मधेसीहरू यो देश चाहने मधेसीहरू छ, नेपाल चाहने मधेसीहरू छ। त्यसैले उहाँहरूको यो हरकत मलाई लाग्छ नेपालीहरूले नेपालले मान्छ जस्तो मलाई लाग्दैन।
अन्य कुराहरू भन्दा पनि विशेष गरी अहिले पछिल्लो समयमा आएको छ कि नेपालको संविधानको धारा 289 लाई थाती राखेर, त्यो जुन मैले नन पेपरको कुरा गर्दैछु है, अन्तरिम संविधानको धारा 155 अनुसार हुनु पर्यो भनिएको छ।
अब हेर्नु, यसमा पनि मलाई लाग्छ ठुलो एउटा बुझाइको कमी यहाँ देखिन्छ। अब अहिलेको म तपाईँलाई संविधान नै देखाएर यहाँ भन्न सक्छु, अहिलेको अन्तरिम संविधानको जुन यहाँले क्लज अहिले पढ्नुभयो
289 त्यहाँ लेखिएको छ वंशजको आधारमा उसले चाहिँ राष्ट्रपति सबैमा खान पाउँछ तर अन्यमा पाउँदैन।
289 289 क्लजलाई यहाँले हेर्नु भने यो पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था भन्ने प्रावधान चाहिँ टाइटल राखेको छ। यसमा अहिले अघि मैले भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायको प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुने व्यक्तिलाई मात्रै वंशजको नागरिक चाहिने भन्यो। यो त यही हो नि भने दुनियाँभरि नै यस्तै हुन्छ नि। अनि तर अझ हामी कहाँ एउटा खुकुलो के गर्यो भने माथि उल्लेखित पद बाहेक अन्य संवैधानिक निकायको पदमा यस संविधान बमोजिम नियुक्तिको लागि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्ति वा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति समेत योग्य हुनेछ भनिसकेपछि त माथि मैले भनेको पददेखि बाहेक जस्तो सुप्रिम कोर्टमा यहाँले हेर्नुभयो भने न्यायाधीश हुनको लागि पनि अङ्गीकृत नागरिकलाई यहाँ छुट दिएको छ। संवैधानिक निकायको पदाधिकारी भनेको त हामी कहाँ हरेक यहाँ लोकसेवा आयोग होला, निर्वाचन आयोग होला, सम्पूर्ण पदलाई यसले खुल्ला गर्यो।
मुख्य चार पदलाई बाहेक
भनेपछि यही खुल्ला गर्नु नै मलाई लाग्छ नेपालको सन्दर्भमा, नेपालको जुन जियो पोलिटिक्समा हामी छौँ, बाँचेका छौँ, यसको लागि यही प्रावधान नै घातक हो।
त्यस
अब जहाँसम्म यहाँले अन्तरिम संविधानको कुरा गर्नुभयो, अन्तरिम संविधानमा त्यो थियो नि भन्ने कुरा सर्वथा गलत कुरा हो। अन्तरिम संविधानको धारा 155मा संवैधानिक निकायका पदाधिकारीहरूको सुनवाई र नागरिकता सम्बन्धी व्यवस्था भन्ने थियो। त्यसको उपधारा 2 मा चाहिँ यस संविधान बमोजिम नियुक्ति हुने संवैधानिक पदहरूमा, संवैधानिक पद भनेको त अहिले पनि यसले खुल्ला गरेको छ नि त।
संविधानले खुल्ला गरेको छ।
अनि जस्तो अहिलेको यहाँले नयाँ संविधान यहाँले हेर्नु भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रधानमन्त्री लगायतको पदलाई चाहिँ संवैधानिक निकायको पद मानेको छैन। यो संविधानको यहाँले अन्तिममा यहाँले हेर्नु हो भने त्यहाँ 11 कि 13वटा निकायहरूलाई संवैधानिक निकाय भन्ने चाहिँ यहाँ परिभाषा खण्डमा उल्लेख गरिएको छ।
छैन हो।
जब अन्तरिम संविधानमा उल्लेख गरिएको प्रावधान र अहिले उल्लेख गरिएको प्रावधान यहाँले हेर्नु भने अहिलेको नयाँ संविधानको प्रावधानमा झन् बरु केही थप कुराहरू उल्लेख गरिएको छ। भने अब यो हो भने अब घुमाई फिराई अन्तरिम संविधानमा त राष्ट्रपति, उपराष्ट्रपति सबैको लागि खुल्ला गरिएको थियो, त्यो हुनु पर्यो भन्ने कुरा मलाई लाग्छ सर्वदा गलत हो। अन्तरिम संविधानको धारा 155 पनि संवैधानिक निकायका पदहरूको लागि मात्रै अङ्गीकृतलाई छुट दिएको थियो, जहाँ 10 वर्ष उसले अङ्गीकृत नागरिकता प्राप्त गरेको हुनुपर्थ्यो कम्तीमा।
संविधान संशोधन भन्ने शब्द चाहिँ के हो भन्दाखेरि संविधानलाई अझै परिष्कृत गर्ने, अझै राम्रो बनाउने चिज हो। तर हामी यहाँ के गर्दैछौँ भने 2072 साल असोज 3 गते जसरी संविधान जारी गरियो, जसरी सीमाङ्कन गरियो, जसरी व्यवस्था गरियो, कानुन बनाइयो, त्यो कानुन अब यो ठिक छैन भनेर संशोधन गर्न लागेको भनेपछि त तीन गरेका जसले 3 गते यो संविधान जारी गरे तिनी दल नै फेलियर भए भन्न सक्छौँ।
अनि उहाँहरूको सफलता त कहिले नै छ र, उहाँहरू त सधैँ असफल नै हो होइन। उहाँहरूको अकर्मण्यता, उहाँहरूको राष्ट्रमाथिको बदमासी, राष्ट्रघातीको त पराकाष्ठ नै छ। यसमा यद्यपि दलभित्रका नेताहरू अपवाद छन्, यसलाई सबैलाई हामी भन्न मिल्दैन, असल नेताहरू छन् हरेक दलमा, तिनप्रति त हाम्रो सम्मान जहिले पनि रहन्छ। तपाईँले ठिक भन्नुभयो। यहाँ गरियो के भने हाम्रो यो सम्पूर्ण प्रक्रियाका महत्त्वपूर्ण कदमहरू नै त्रुटिपूर्ण छ कि। जस्तो म तपाईँलाई स्मरण दिलाउँ, गएको असोज 3 गते संविधान जारी गर्दाखेरि नै के भनेको थियो भने, जस्तो त्यति बेला मधेसमा रहेका दलहरू र त्यहाँको जनताहरूले चाहिँ होइन यो संविधान जारी गर्ने प्रक्रियालाई केही समय पर लगियोस् न भन्ने खालको माग गरेका थियो। जुन मागलाई मैले वास्तवमा म हिजो पनि समर्थन गरेँ, म आज पनि समर्थन गर्छु, किनभने 3 गतेको साटो 6 गते, 8 गते, 10 गते संविधान जारी गर्दाखेरि यदि कुनै समुदायलाई आत्मसम्मान हुन्थ्यो, उसको मागलाई वा उसलाई पनि राज्यले एउटा महत्त्व दिएको जस्तो यदि अर्थ लाग्थ्यो भने त्यो गर्दा कुनै आपत्ति थिएन। त्यो गरौँ भन्दाखेरि हाम्रा नेताहरूले या सिंहदरबारका नेताहरूले के भन्नु हो भने होइन 3 गते संविधान जारी भएन भने त यो मुलुकमा संविधानै जारी हुँदैन भन्नुभयो। बिल्कुल सर्वथा गलत कुरा थियो। उहाँहरूको पदीय भागबण्डाको लागि निज स्वार्थको लागि त्यो कुरा गरेको थियो। अनि त्यो दिन उहाँहरूले के भन्नु भने हामी यस्तै अपूर्ण संविधान हामी जारी गर्छौँ, संविधान जारी गरेपछि यसमा संशोधन गर्छौँ भनेर भन्नुभयो। यो अत्यन्त राज्यमाथिको लापरवाही, राज्यमाथिको एउटा बदमासी हो। संविधान त कस्तो हुन्छ भने संविधान जारी गर्दाखेरि नै म यसमा भोलि एमेन्डमेन्ट गर्छु भन्ने होइन। संविधान त सम्भव भएसम्म धेरै कुराहरूलाई समेटेर एउटा पूर्ण दस्तावेज नै जारी गर्ने हो। तर भोलि कार्यान्वयन गर्ने क्रममा, अगाडि बढ्ने क्रममा कुनै समस्याहरू आए, कुनै कुराहरूको करेक्सन गर्नु पर्यो, कुनै कुराहरू थपघट गर्नु पर्यो भने त्यो गर्ने हो।
यही अहिले सरकारले गरेको प्रोसेस पनि त यही होला नि, जुन असन्तुष्ट मधेस केन्द्रित दलहरूलाई ल्याउनको लागि।
होइन, बिल्कुल यो हिसाबले संविधान संशोधनको औचित्यलाई म स्वीकार्छु मैले। तर के अनि त्यो अन्तर्वस्तु र यो औचित्यसँग केही तालमेल खान्छ त? तपाईँले ठिक भन्नुभयो, मधेसमा वा मधेसी जनताहरूमा वा अन्य कतिपय जनताहरूमा पनि संविधान जारी गर्दाखेरि असन्तुष्टि थियो। म बिल्कुल समर्थन गर्छु, त्यसलाई मैले समर्थन पनि गरेको थिएँ हिजो, आज पनि समर्थन गर्छु। अनि त्यो असन्तुष्टिलाई, त्यो ग्रिभान्सलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा मेरो एकदम सहमत छ। तर सम्बोधन गर्नको लागि आज कुन एजेन्डा बाहिर लियो त्यो? हिन्दी भाषालाई नेपाली सरकारी कामकाजको भाषा बनाउने भन्ने कि असन्तुष्टको माग हो यो? कुनै नेपालीको माग हो यो? कुनै मधेसी जनताको माग हो यो? के नेताहरूले के बुझेको? उनीहरूले के कुनै तथ्याङ्कबाट भन्न सक्छन् कि नेपाली जनताले चाहेको भनेर? अनि अङ्गीकृत नागरिकलाई राष्ट्रको हरेक पदको लागि खुल्ला बनाउनु पर्यो भन्ने कुन नेपालीले माग गरेको कुरा हो यो? त्यसैले यहाँनिर कहाँनिर तालमेल मिलेन भने कि संविधान संशोधनको आवश्यकतालाई पुष्टि गर्न सकिन्छ। असोज 3 गते संविधान जारी गर्दाखेरि अनगिन्ती त्रुटिहरू गरेको छन्, त्यो त्रुटिलाई करेक्सन गर्नको लागि, त्यसलाई मिलाउनको लागि संविधान संशोधन गर्न सकिन्छ, यसमा आपत्ति भएन।
ओके,
तर त्यो नाममा जुन मुद्दा बाहिर लिएको छ सर्वदा राष्ट्रमाथिको बहुत ठुलो घात हो यो।
भोलिको दिन के हुन्छ त त्यसो भए यस्तै अवस्था रह्यो भने?
होइन, भोलिको दिन त प्रश्न छ, उहाँहरूले यो संविधानलाई संशोधन गर्ने सम्भावना म देख्दिनँ। अनि उहाँहरूलाई गर्न अराइएको छ, उहाँहरू गर्नको लागि तयार हुनुहुन्छ, तर त्यो परिवेश हुँदैन, किनकि मैले भनिहालेँ सिङ्गो देश आज पनि यो देशको सोभरेन्टीको लागि इन्ट्याक्ट छ। त्यसैले अब यो संविधानलाई कार्यान्वयन गर्ने हो भने त मैले बारम्बार आग्रह गरेको छु, उहाँहरूले निर्वाचन गर्नु पर्यो। त्यो निर्वाचन प्रदेशको अहिले सम्भव छैन। कम्तीमा स्थानीय निकायको निर्वाचन गर्यो भने पनि संविधानको केही हदसम्म कार्यान्वयन भएको मानिन्छ, लोकतन्त्र भएको मानिन्छ। तर उहाँहरूको काम कारबाहीलाई हेर्दाखेरि आज हेर्नुहोस्, आज चुनावको लागि तयारी गर्नु पर्थ्यो, उहाँहरूको एजेन्डा संविधान संशोधनमा छ। यो सबै विषयान्तर हो। यसले 74 माघ 7 भित्र संविधानले जुन चिज गर्नुको लागि यो अवधि उहाँहरूले केही पनि नगरेर जाने बित्ने सम्भावनाहरू चाहिँ म देखिरहेको छु।
अब 15 महिनाको अवधि छ। अब भनेपछि त जुन मैले यहाँनिर जोड्न चाहेँ, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार, सुशील कोइराला नेतृत्वको सरकार, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, संविधान जारी भयो, नयाँ सरकार फेरियो, हैन?
बस
नेकपा एमालेको नेतृत्वमा सरकार आयो, त्यसले केही समय सञ्चालन गर्यो, संविधान कार्यान्वयनको जिम्मेवारी उसको पनि थियो, त्यहाँ संविधान कार्यान्वयन हुन सकेन।
ठिक हो,
त्यसपछि फेरि एकीकृत नेकपा माओवादी केन्द्रको नेतृत्वमा कंग्रेस मिलेर फेरि त्यो सरकार ढालेर अर्को सरकार बनेको अवस्था छ। संविधान जारी भइसकेको दुईटा सरकारको कुरा गर्दैछु। यी तिनै दल हुन् जसले संविधान जारी गरेका हुन्।
बिल्कुल। त्यसैले तपाईँले ठिक भन्नुभयो, यो तिनटै प्रमुख दलले बराबर यसको जिम्मेवारी लिनुपर्छ, यसमा घटी बढी भन्ने कुरा देखिएन। यहाँले ठिक भन्नुभयो, उहाँहरूको बुझाइमा त संविधान कार्यान्वयन भनेको यही नै हो। म प्रधानमन्त्री बने, फलानु बन्यो, दुईटा सरकार हामीले चेन्ज गऱ्यौँ, राष्ट्रपति बनायो, उपराष्ट्रपति बनायो, कार्यान्वयन त भइराखेको छ नि भन्नुहुन्छ उहाँहरू। यसलाई संविधानको कार्यान्वयन मान्दैन। संविधानको कार्यान्वयनको अर्थ कस्तो हुन्छ भने संविधानमा तपाईँले जुन कोर प्रोभिजनहरू उल्लेख गर्नुभएको हुन्छ, त्यसका खास व्यवस्थाहरू, त्यो खास व्यवस्थाहरू संविधानमा कसरी कार्यान्वयन हुन्छ भन्ने कुरालाई मेन एउटा संविधान कार्यान्वयनको मापन बनाइन्छ। त्यो भनेको निर्वाचन स्वाभाविक रूपमा, अरू महत्त्वपूर्ण जस्तो मौलिक अधिकारहरू कार्यान्वयन कुराहरू होला, राज्यसँग जोडिएका, जनतासँग जोडिएका अरू कोर प्रोभिजन कार्यान्वयनहरू होला।
ओके,
तर त्यस पाटोमा यहाँले हेर्नु भने लगभग लगभग शून्य छ। एक वर्षको अवधि नाग्दाखेरि अस्ति 2 गते उहाँहरूले यो पुनरावेदन अदालतको साइनबोर्ड उहाँले चेन्ज गरेर त्यसलाई उच्च अदालत बनाउनु भयो। त्योदेखि बाहेकको उपलब्धि संविधान जारी भइसकेपछि हुन सकेको चाहिँ देखिँदैन।
कार्यान्वयनको पाटो भनेको एकदमै फितलो छ।
होइन, फितलो छ। यो 308 धाराको यो संविधान हो। यसको यहाँले हेर्नु हो भने मलाई लाग्छ हार्डली 12-15% भन्दा बढी कुराहरू यो संविधानमा कार्यान्वयन भएको देखिँदैन।
तपाईँले अघि एउटा गम्भीर प्रश्न उठाउनु भयो कि माघ 14, 74 माघ 14 पछि त्यहाँसम्म यिनीहरूले यसै गरेर लट्काइराख्छन्, त्यसपछिको अवस्था भनेको त भयावह छ, संवैधानिक जटिलता त भयङ्कर आउँछ। आउने भनेको एउटा दललाई मात्र होइन, सबै दलहरूलाई आउँछ। के हुन्छ त्यो बेलाको परिस्थिति यही कन्डिसन रह्यो भने?
र उहाँहरूको दाउ के छ होइन, बिल्कुल यो अब हामी कानुन मान्ने व्यक्तिको लागि, लोकतन्त्रको आचरणलाई स्वीकार गर्ने व्यक्तिको लागि त्यो अवस्था भयावह हुन्छ, किनकि त्यहाँ संवैधानिकताको प्रश्न, वैधताका प्रश्नहरू, राज्यको मूल्य मान्यता, लोकतन्त्रका धेरै कुराहरू चाहिँ उठ्छन्। तर कानुन नमान्ने, संविधान नमान्ने, बाह्य शक्तिको एउटा आडमा राज्यमाथि एउटा मोजमस्ती गर्न चाहने हाम्रा यी कतिपय नेता र दलहरूको लागि यो कुरा सामान्य छ। उहाँहरूको दाउ के हुन सक्ला भने 74 माघसम्म यस्तै खालका मुद्दामा हामीलाई अल्झाउने, अनि माघ 6 गते 5 गते उहाँहरूले एक प्रकारको समझदारी गरेर अहिलेकै यही रूपान्तरित संसदको फेरि एकपटक म्याद थप्ने र अन्तिममा संसदका निर्वाचन गर्ने, मलाई लाग्छ त्यो उहाँहरूको योजना, त्यो दाउ चाहिँ देखिन्छ बिल्कुल।
भोलिको दिन यो स्थानीय प्रदेश प्रादेशिक होइन कि डाइरेक्ट संसदको निर्वाचन,
तर त्यो मलाई लाग्छ न होइन न प्रदेश त उहाँहरूको काबुको कुरै भएन, त्यो उहाँहरूले गर्नको लागि भनेकै होइन। यो खालि हामीलाई विभाजित गर्नको लागि, हामीलाई अल्मलाउन मात्रै भन्नुभएको हो। उहाँहरूले सक्ने कुरा भनेको स्थानीय निकायको निर्वाचन थियो, तर त्यो सम्भावना पनि धेरै कम हुँदै गएको छ। किनभने यहाँले हेर्नुहोला, एउटा आयोग गठन गरियो, त्यो आयोगले काम समापन गरेर प्रतिवेदन दिँदाखेरि उसलाई नयाँ खालको फेरि टिओआर दिइयो, जुन दुर्भाग्यपूर्ण छ। र अब उसले दिएको प्रतिवेदन पनि यहाँ उसको स्वीकार्यतामाथि चाहिँ प्रश्न उठाउने सम्भावनाहरू देखेको छ। जबकि संविधानलाई यहाँले हेर्नुहुन्छ भने एकपटकको लागि भइरहेको संरचनामाथि पनि निर्वाचन गर्न सकिन्छ, तर त्यो नियत उहाँहरूको देखिँदैन। किनभने स्थानीय निकायको निर्वाचन गर्दाखेरि मुलुकलाई फाइदा हुन्छ, मुलुकलाई फाइदा हुने कामहरू उहाँहरूले गर्नुहुन्न। प्रदेशको सीमाङ्कन, प्रदेशको कुरा गर्दाखेरि मुलुकलाई अहित हुन्छ, मुलुक विखण्ड हुने सम्भावना हुन्छ।
त्यही कुरा उठाइराख्नु भएको छ।
उहाँहरूले गर्नु नै त्यही हो भने तपाईँले संविधान सभाको प्रसङ्ग जोडिएपछि अझ जानुहोस् न, 50-52 सालदेखि अहिलेसम्मको नेपालको हिस्ट्री यहाँले हेर्नु हो भने उहाँहरूले मूल रूपमा गरेको काम, उहाँहरूको प्रवृत्ति भनेको मुलुकलाई कसरी खण्डित गर्ने, तपाईँ र मेरो बिचमा कसरी दोष उत्पन्न गराउने, त्यो काम उहाँहरूले गरिराख्नु भएको छ। नभए यदि यो संविधानप्रति उहाँहरूको सम्मान हुन्थ्यो, यो संविधानप्रति यसको उपलब्धिप्रति उहाँहरूको कमिटमेन्ट रहन्थ्यो भने कम्तीमा स्थानीय निकायको निर्वाचन गर्नको लागि के समस्या पर्थ्यो ल भन्नु न। तर त्यो पनि यो वा त्यो बहानामा उहाँहरूले गर्नुहुन्न, गर्न गइराख्नु भएको छैन। यसले के देखिन्छ भने उहाँहरू खास गरी अहिलेको सरकार र अधिकांश प्रमुख दलका नेताहरू र उहाँहरूको प्रवृत्ति भनेको कसैले अराएको मुद्दामा मुलुकलाई अल्मल्याउने र मैले बारम्बार आफै प्रयोग गर्ने शब्द छ कि नियन्त्रित अस्थिरताको लागि एउटा जगहरू तयार गरिदिने।
यहाँनिर मैले धेरै यहाँ आउने गेस्टहरूलाई सोधिरहेको हुन्छु कि पर्सनल्ली सोधिरहेको हुन्छु, सोध्न पनि मन लाग्छ, सामान्य मान्छेले पनि यो सोध्नुहोस् न भन्नुहुन्छ। अहिलेसम्म जति पनि हामी नेताहरूलाई विश्वास गर्यौं, हरेक नेता, हरेक दलको नेतालाई एउटा सामान्य नागरिकले पनि विश्वास गर्यो, मतका लागि जान्छ, उसले के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। तर उनीहरूले देशका लागि राजनीति गरे, जनताका लागि राजनीति गरे कि अर्काका लागि राजनीति गरे कि स्वार्थको लागि राजनीति गरे?
होला यो प्रश्न अब हामीले उठाउनुपर्छ होला। उहाँहरूको मनमा देशको लागि नै गरे जस्तो, जनताको लागि गरे जस्तो पनि सायद लाग्न सक्ला। सबै अवस्थामा हामीले शङ्कै शङ्का गर्ने सबै बेमान मैले बारम्बार दोहोऱ्याएको छु कि त्यो मैले वास्तवमा भन्न खोजेको होइन, हामीले भन्नु पनि हुँदैन छैन।
सबै कुरा नराम्रा पनि छैन।
तर क्वेसन के आयो भने उहाँहरूले असल नियति राखेर गरेको हो भने पनि त्यसको परिणाममा देखिनु पर्यो नि त। परिणाममा तपाईँले खराबै खराब देखाउनुहुन्छ, नराम्रो चिजहरू देखाउनुहुन्छ भने त उहाँहरूले गरेको कुरालाई कसरी राम्रो मान्ने त? त्यसैले देखिएन वास्तवमा। उहाँहरूले भन्नुहुन्छ म यति वर्ष देशको लागि, जनताको लागि देशमा के अरे जेल बसे, यति मैले सेक्रिफाइस गरेँ, यसो गरेँ, तर त्यो चिज त उहाँहरूको व्यवहारमा देखिनु पर्यो नि त। र अहिले भनौँ न ल, पछिल्लो घटना हामी ल्याउँ, यति ठुलो नेपालमा हिजोका दिनमा उथलपुथलहरू भए, संविधान सभाले संविधान बनायो, केही अधिकार यसमा थपिएको छ, केही राम्रा कुराहरू पनि छन्, त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। जब त्यो हो भने होइन, यसमा केही खराब पनि छन् तर केही राम्रा पनि छन्।
संविधान आफैमा नराम्रो चाहिँ छैन।
राम्रो कुरालाई अगाडि बढाउन सकिन्छ, खराब कुरालाई फाल्न सकिन्छ। तर त्यो हो भने त मलाई लाग्छ त्यतातर्फ पनि जानु पर्थ्यो नि त। अब अहिले ठिक छ, मैले अघि पनि भने संशोधन गर्न सकिन्छ, संशोधन गर्नुपर्नेको लागि औचित्यतामाथि म प्रश्न गर्दैन, तर त्यसमा उठाएका मुद्दाहरू के जायज छन् त? ल भन्नु त, कहाँबाट आयो हिन्दी भाषालाई सरकारी कामकाजको भाषा बनाउने भन्ने कुरा, अङ्गीकृत नागरिकलाई राष्ट्रपति बनाउने भन्ने कुरा कहाँबाट आयो?
ओके, ठिक छ। प्रादेशिक सीमाङ्कन, एउटा नागरिकता भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको एउटा सवाल चाहिँ अलिकता ठिक छ कि भन्ने, यी चार मध्ये त्यो एउटा अलिकता
अब यो तुलनामा त्यो अलिकति सन्तुलित होला खालि, तर पनि नेपालको एउटा के हो भने हाम्रो हेर्नु बाध्यता वास्तवमा होइन।
त्यसमा बताइदिनुहोस् न। अहिले संविधान कार्यान्वयनको पाटोमा छोडेर दलहरू संविधान संशोधनमा आइरहेका छन्। यसरी हुँदाखेरि तपाईँ अघि भन्नुभयो स्थानीय निकायको निर्वाचनको पनि सम्भव छैन, चैत मसान्तभित्रमा चुनाव गर्ने भनिएको थियो, राज्य पुनर्संरचना आयोगको कुरालाई आफ्नो ठाउँमा कुरा राखेको अवस्था छ। अब यो कन्डिसनमा देशले राजनीतिक दलले गर्नुपर्ने, कानुनतः गर्नुपर्ने, देश अगाडि बढाउनको लागि गर्नुपर्ने मुख्य 1, 2, 3 के हुन सक्छ?
अनि एउटा काम त निर्वाचन आयोगले पनि भनेको छ, यदि निर्वाचन गर्न चाहेको हो भने 10-11वटा कानुनहरू हामीलाई बनाएर दिनु पर्यो भनेको छ उसले। त्यो अहिलेसम्म भएको छैन।
भएको छैन हो।
3-4वटा विधेयकहरू संसदमा चर्चामा रहे कि थोरै काम भयो र बाँकी काम बाँकी छ, त्यो चाहिँ गरिदिनु पर्यो नम्बर 1। अब दोस्रो कुरा ठिक छ, असन्तुष्ट पक्षलाई सन्तुष्ट बनाउनको लागि सरकारले त्यो दायित्व लिने भन्ने कुरामा कुनै विवादै भएन। संविधान संशोधनको यदि आवश्यकता हो भने गरौँ, तर त्यसको अन्तर्वस्तु, त्यसको मुद्दाहरू मधेसी जनताको हितमा, नेपालीको हितमा हुनु पर्यो। दुई, अनि तेस्रो कुरा के भने यी सँगसँगै अब हामीसँग समय अत्यन्त कम भएको कारणले गर्दाखेरि प्रदेशको निर्वाचनको सम्भावना बिल्कुल छैन, किनकि यसको त 99% काम गर्न बाँकी छ। तर स्थानीय निकायको निर्वाचनको सम्भावना भावनाले त्यसतर्फ हामीले पहल कदमी लियौँ र त्यो आजबाट पनि हामीले सुरु गऱ्यौँ भने 1-2 महिनाको अवधिमा सम्पूर्ण तयारीहरू गर्न सकिन्छ। त्यसैले स्थानीय निकायको मात्रै निर्वाचन भयो भने पनि 74 माघ 7 भित्र केही काम गरेको देखिन्छ। तत्पश्चात सक्यौँ भने प्रदेश गरौँला, सकेनौँ भने फेरि हामीले पार्लियामेन्टको चुनाव गरेर हामी अगाडि बढ्न सक्छौँ।
हस् त, धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद अधिवक्ता भिमार्जुन अाचार्य। संविधान संशोधनको कुरा, अङ्गीकृत नागरिकताको कुरा, जुन सरकारले चारवटा विषय संशोधन गर्ने भनिएको छ संविधान संशोधनमा, यसै विषयमा हामी केन्द्रित रहेका थियौँ। हस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।